होइन, 34.5मा। 35, 35। लु बाउ, 35। ठोक्को अब चाहिँ अति भयो, यहाँ बोक्सी लाग्यो कि मलाई आमा। 35 भयो लु, भोलि बेलुका आएर उठाइदिन्छु म। हिँड भैँसी सेलुवार, हिँड, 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 चमाचम हिँड लु।
त्यो त यो वीर थियो क्या, यो त।
भयो नि मेरो भाइ, अब छाला फर्किने गरी दाम भनिहाल्यो बहिनीले। हेर त लु, अब यसको गाला मासु छ त, यसको गालामा हेर त भाइ।
वीर त होइन, यो त खसी पारेर।
भाइ, वीर त होइन नि यो। अब हाँडी घोप्टे उठाउनेलाई पनि उहाँ लु दाइ भन्छ, चिसो तातो घिचाउनै पऱ्यो तिनीहरूलाई पनि।
अब त नि त्यति।
यो चाहिँ कति दिनु भन त बुहारी, यही लान्छु लु। तिमी जस्तै नै रहेछ कि, मासु अलि त्यति होइन, होइन, तिमी जस्तै नै रहेछ, ठ्याक्कै हाँडी घोप्टे।
म यस्तो राम्री छु र?
होइन, यत्तिकै राम्री। Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा फेरि पनि। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु सिर्फ लाफा सेकुवा कर्नरलाई चाहिँ 20 केजी डेलिभरी गरिदिँदै चाहिँ हामी गटङटङ अन the spot हाँडी घोप्टेको मुद्दा मिलाउनलाई खेरुवा हुन्छ। आज गुवाबारीतिर पनि हुन्छ होला सायद मेरो विचारमा भने, तल फडानी बुधबारेतिर पनि जानुपर्छ। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेहरू हन्टिङ हान्नु। गर्मी बबाल छ, घाम पनि पुरै टिलिली लागेको छ होइन, र पनि हामी अब गर्मी पानी केही नभनिकन पनि हाँडी घोप्टेको मुद्दा मिलाउनु जानुपर्छ भने हाम्रो लाटागाडा फ्रेस हाउसमा चाहिँ हाम्रो बबहरूलाई छोडेर पनि अब स्कुटीमा म पनि गटङटङ हाँडी घोप्टेको मुद्दा मिलाउनु जाने। कफी खाएर चाहिँ जानुपर्छ होला अब आज धेरै दिनपछि अब मन्ना क्याफेमा कफी खाने। मेरो भाइ, I love you, I love you. धेरै दिन भयो तिम्रो जजलको यो मनमा। धेरै दिनपछि आयो बाबा ज्ञानी, बनाइदियो एउटा चमाचम ब्युटिफुल बनाइदेऊ कफी। यहाँ आएपछि कस्तो हुन्छ नि, अब एसीको हावा खाइन्छ कि, अनि बाहिर निस्केपछि घाम कस्तो लाग्छ त, सम्झिनु पऱ्यो नि। अब धेरै दिन भएको थियो मन्ना क्याफेमा कफी नखाएको, त्यो भएर पनि कफी सफी खाएर पनि अब लाग्यो है। आज शनिबारको दिन लेटाङ नगरपालिकाको मिड डे बवालै लाग्छ हटिया पनि है। तर घामले गर्दाखेरि मान्छे अहिले पनि अस्तव्यस्त त्यति आएको पनि छैन होइन, हिँड्नु पनि सक्दैन, यस्तो चर्को छ घाम। पहाड जाने गाडीहरू सबै आमामामा, यहाँबाट ठ्याक्क माल बोकेर जान्छ पहाड चमाचम। पहिले पहिले चाहिँ अब यहाँ हटिया खत्रै लाग्थ्यो होइन। अब अस्ति बुधबारे बजारतिरको पनि, छनौर बुधबारे, धनकुटा बुधबारेको पनि मैले भ्लग लगाएको थिएँ, त्यतातिरको मान्छेहरू पनि आउँथ्यो। तर अहिले चाहिँ चारतिर बाटो, जताततै बाटोघाटो होइन, गाडी घोडा कुद्ने भएर पनि अहिले चाहिँ लेटाङ सरेसरे हाट बजार चाहिँ त्यति ठुलो लाग्दैन। तर यतिको पनि ठिकै हो। पहिले त शनिबार भनेपछि पाइला टेक्ने ठाउँ हुँदैन त। अब जति पनि जतिवटा वडामा जान्छु म हाँडी घोप्टे हन्टिङ हान्नु होइन, सबै वडाका मान्छेहरू प्याक हुन्थ्यो। भैँसी मात्रै तपाईँको 12वटा र 13वटा काट्थ्यो भैँसी हाट बजारमा। अहिले 12वटा 13वटा काट्दैन। अहिले धेरै काट्यो भने यहाँ माथिल्लोपट्टि दुईवटा काट्छ, तल तिनवटा काट्छ, त्यो पनि ठुल्ठुलो होइन, ठिक्क ठिक्कको। अब सुँगुरहरू पनि त्यस्तै नै। तर पहिले पहिले चाहिँ खत्रै जान्थ्यो, खत्रै। अहिले बजारीकरण अब जताततै भएर चाहिँ सबै बाँडफाँड भएको। जाँतेको मान्छेहरू पनि पत्रीतिर बजार भर्नु जान्छ भने फडानी बुधबारेतिरको कोही कोही चाहिँ अब गाडी घोडा हुनेहरू सर्र सर्र आउँछ, नत्र भने सबै के त बेलबारीतिरै जान्छ।
अनि फडानी बुधबारदेखि पारिपट्टिको मान्छेहरू पनि भलुवातिरको पनि आउँथ्यो, केराबारीतिरको पनि आउँथ्यो होइन। अहिले अब केराबारीतिरको मान्छेहरू धरानतिरै जान्छ। विशाल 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 शुक्रबारदेखि नै लाग्छ क्या हाट बजार नै हाम्रो लेटाङमा। लेटाङ शनिसरे भनेपछि आगै बल्थ्यो नि, आगै। शुक्रबारदेखि लाग्ने शनिबारसम्म लाग्थ्यो भने क्या। शुक्रबार चाहिँ रातैभरि पनि क्या फेरि धान नाच्नेहरू यति धेरै हुन्थ्यो। पहाडतिरबाट आउने ढाक्रेहरूले ढाकर बोकेर आउँथ्यो, साथमा तोकमा हुन्थ्यो, ठ्याक ठ्याक तोकमा अडाएर बिसाउँथ्यो पनि, खुइ मार्थ्यो गर्मीमा होइन। अब त्यो ढाक्रेहरू पनि अहिले सबै के भयो भन्दाखेरि त अब गाडी घोडाले गर्दाखेरि सबै अल्छ्याउने पनि भयो, अल्छी मान्ने भयो, मान्छे पनि छैन अहिले पहाडतिर त्यति। सबै अब वैदेशिक रोजगारमा है, बुढा जति बुढी जति चाहिँ अब यता आफ्नो सहर अलिक नजिक कहाँ छेउ लाग्छ, अब कोही लेटाङतिर कोही धरानतिर कोठा सोठा भाडा लिएर भए पनि आफ्नो छोराछोरीको भविष्यको लागि राम्रो स्कुल पढाऊँ भन्ने हुन्छ होइन, उज्जवल भविष्य बनाइदिउँ भन्ने भएर पनि पहाडतिरको मान्छेहरू पनि सबै पलायन भइसकेको छ क्या। ल यति गफ गर्दा गर्दै अब हाम्रो हाँडी घोप्टेको मासु लिएर पनि हामी चमाचम अब लाफा सेकुवा कर्नरमा मुन्टी पनि सक्यौँ। ल फाइनली साथीहरू, अब हाम्रो लाफा सेकुवा कर्नर पनि चमाचम ब्युटिफुल लभली सुपर हिट पप हाँडी घोप्टेको मासु सिर्फ 20 केजी प्लस घडी चराको किमा पनि लिएर मुन्टी पनि सक्छौँ भने गर्मी बबालै छ है। अब यो लाफा सेकुवा कर्नरको विश्व सुन्दरीहरू पनि बोक्सी जस्तै देख्न थालिसकेको छु। सायद गर्मीले पनि होला होइन। केटीहरू आज तिमीहरू आज साँच्चै नै बोक्सी जस्तो देखेको छौ है केटी हो। अलिक अलिक मेकअप सेकअप गर। काला सोनालाई चाहिँ कस्तो देखेछ खोइ, बढार्दो रहेछ। आम एभर ग्रिन काला सोना है। ल हाँसी मजाक मात्रै गरेको बहिनीहरू चमाचम ब्युटिफुल सुपर हिट नै चाहिँ, किनभने लाटाकाँडा फ्रेस हाउसको मासु घिच्छ यिनीहरूले पनि, ब्युटी पार्लर जानु पर्दैन। लाफा सेकुवा कर्नर पनि बबाल। अब अहिले चाहिँ अब समय पनि भएको छैन चल्ने, र पनि अलिअलि कस्टमरहरू पनि आउनुभएको छ। यहाँ हाम्रो चेलीहरू मुसु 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 मुस्कान दिँदै हुनुहुन्छ। कहाँबाट आउनुभएको चेलीहरू?
हामी लेटाङ बुधबारे।
लेटाङ बुध, ए सो सरी, यहाँ तल बुधबारेबाट। ओ my God, लाफा सेकुवा कर्नर बबाल छ है, चमाचम ब्युटिफुल लभली सुपर hit pop pop.
राम्रो ब्युटिफुल।
कतिखेर आउनुभएको?
हामी एकछिन भयो।
ए भर्खर आउनुभएको। जस राम्रै छ यहाँको सर्भिसहरू नि, ठिकै छ।
ठिक लाग्यो। पहिलोचोटि आएको, राम्रो लाग्यो।
पहिलोचोटि मुन्टिनु भएको? So sorry.
पहिलोचोटि मुन्टेको।
तपाईँको नाम?
मेरो पवित्रा।
पवित्रा आचार्य।
मेरो आचार्य।
तपाईँको?
उषा कोइराला।
उषा कोइराला। यता तपाईँको चेली?
उमा मगर।
उमा मगर। आमा चिनजानकै जस्तो लाग्यो पुरा, हाम्रो च्यातेर मुस्कान दिँदै हुनुहुन्छ। ल हस्, धन्यवाद, एकदम राम्रो छ नि होइन।
हुन्छ बाई।
ल हाम्रो लाटाकाँडा फ्रेस हाउसकै आउँछ क्या फेरि खजनाहरू पनि नि बबाल हुन्छ। अब तपाईँहरू दुईजना त घिच्नुहुन्न होला होइन, घडी चराको खाँदै हुनुहुँदो रहेछ, तर मनले मान्यो भने खाँदा हुन्छ होइन, त्यो हो। ल हस्, धन्यवाद। चेलीहरूलाई पनि एकदम माया गरिदिनु होला। हाम्रो लाटाकाँडा फ्रेस हाउसको मासु नै आउने हो। लाफा सेकुवा कर्नर बबाल छ है। अलिक बेलुका बेलुका भएपछि यहाँ फेरि चराहरूको होइन, अनि प्लस वन कुखुराको म्युजिकहरू पनि आउँछ क्या, पुरा वन कुखुराहरू पनि कराउँछ, लुइचेहरू। हाम्रो नाना चाहिँ कति जानुभयो खोइ हौ? आम्मामा बोक्सी जस्तो भनेको त यिनीहरू साँच्चीकै लिमिट मारेर लाउँछ हाली त हौ। मेरो नाना चाहिँ बरु विश्व सुन्दरी नै छ है, ऊ चाहिँ एभर ग्रिन हो मान्छे। यहीँ होला। बुहारी, बुहारी खोइ हाँडी घोप्टे कता हो? लु आऊ। के छ बाबा ज्ञानी? छैन हाँडी, हाँडी घोप्टे छैन अहिले बाबा? खोइ त हौ, तिमीले एकचोटि दिएपछि दिनै छोड्यौ त हौ।
ए बाबा एकपल्ट यहाँ मनु, हाम्रो त मनु दाइ त होटल कानुन होटलमा फोन गर्दा हुँदैन, गएर आउँदाखेरि यसो बोलाइदिनु दाइलाई भन्दा हुँदैन? म मुन्टिहाल्छु त।
त्यहाँ बहिनीको छ त।
कसको
त्यहीको नाममा।
के बाबा?
त्यही त, त्यसै लागि बोलाएको।
ए लु जाउँ त, जाउँ त।
यहाँ पनि छ, यहाँ पनि हेर्नु नि दाइ।
ए लु लु सानो यहाँ आऊ त लु।
यहाँ दुईवटा छ, तल तिनवटा छ।
तल त ठुल्ठुलो छ बाबा,
यहाँ पनि ठुलो छ, तल पनि ठुलो।
तल पनि ठुलै।
यहीँ छिर्नु
कहाँबाट छिर्नु पर्ने यो
ठुलो हामी सानो मान्छे त यहीँबाट छिर्ने।
चारो चाहिँ कहाँबाट दिन्छौ भने?
उताबाट।
ए लु हिँड त अब। बहिनीले बोलाउनै छोडो अचेल मलाई।
हजुर,
त्यो बहिनीले नि
मेरो भावी कान हो, मेरो भावी कान्छी।
भाउजू हो तिम्रो?
अँ, घरकै मेरो कान्छी भाउजू।
ए बाबा यो लड्की लड्की
अँ, दुइटै लड्की हो।
लड्की लड्की
लेदर बाकुलो बाकुलो पो हुन थालिसकेको रहेछ यसको पनि।
कति सक्नुहुन्छ लगाउनु?
अब बुहारीले कति भनेको छौ?
म त हामी त मिलाएर दिइहाल्ने हो, सधैँ लगिराख्ने मान्छेलाई।
अब त कति राख्नु भएको दाम
अब मैले राखेको र तपाईँले भनेकोमा तलमाथि हुनसक्छ नि होइन?
भन्नु न एकदम।
त्यो त हुन्छ भन त बाबा, तिमीले कति भनेको छौ ठ्याक्कै दिने खालको भन।
भनेको त 40 हो।
आमामामा 40।
अनि तपाईँ भन्नु न, अनि कतिसम्म सक्नुहुन्छ? हामी त जति पनि भन्छौँ नि होइन?
त्यो त भन्नु पायो बाबा, पायो पायो।
अनि अब दिने बेला मिलाएर दिइहाल्छ नि।
अँ हिजोमा जहाँ त्यहाँ मलाई 40,000 भने एउटै सुँगुरको त, अनि यत्रै सुँगुरको त र त मैले अँ
अनि भन्नु त जति पनि पाइयो तर तपाईँहरूलाई पनि अब उयो
अँ भन त गङ्गा,
कहाँ हुन्छ?
म यहाँ कीर्तिमान ए फडानी बुधबारेतिर छु गङ्गा,
कतिखेर यहाँ आउनुहुन्छ?
यहाँ विदुरसँग आएको छु बाबा म त यहाँ।
कतिखेर आउनुहुन्छ पो भनेको त।
ए लाग्छ टाइम, टाइम लाग्छ।
काम थियो। कति बजीतिर?
अँ अब लाग्छ होला नि 6 बजेतिर आइपुग्छु होला नि म त।
ल, 6 बजी आइपुग्नु ल।
कति बज्यो अहिले?
ल ल
ल
4.5।
बाबा, अनि यो अब दुइटाले 40,000 को भारी बोक्छ त नि यसले, कि तिमीले भनेको मात्रै होला कि भन्नु त?
कतिसम्म सक्नुहुन्छ? कतिसम्म सक्नुहुन्छ होइन? अब तपाईँले कतिमा सक्नुहुन्छ तपाईँहरूलाई?
यो चाहिँ अलिक पातलो रहेछ, ओल्लो चाहिँ सिङ्गल लाङको आइटम रहेछ यो।
यो बाक्लो छ क्या, सिङ्गल आउनु हुन्छ, यो छाला पनि बाक्लो, त्यो दुइटैको छाला बाक्लो।
त्यो एकचोटि हामी उता फरानी गएनौँ हो, त्यही पठाऊ।
अँ यो त्यो दुइटा अनि कति भयो?
अँ अँ
त्यो त थुप्रो भएन बाबा।
वर्ष हुन आँट्यो नि।
वर्ष पुग्न त
ओ
छिटो यसपालि उयो भएन क्या, राम्रै भएन यसपालि।
त्यही त भनेको त, यो दाना खाएको सुँगुरहरू नि जेसुकै भन बुहारी होइन, पाठा ल्याउँदा राम्रो देखिन्छ कि, तर अब त्यो सानोमा हेर्दा राम्रो खेलाउ खेलाउ कलकलाउँदो हुन्छ, ल्याएर पालेपछि चाहिँ सकिँदैन क्या, कि त्यसलाई अन्नै मात्रै घिचाउनु पऱ्यो।
रहेछ।
अब तिमी हामी दुःख गर्ने मान्छेले सकिन्छ त?
एउटाको त अलिकति राम्रो छ कि, यसको चाहिँ अलिकति छैन क्या।
छैन।
अनि बिरामी भएर नि फेरि बिरामी भएर
हो हेर त, नमस्ते नै छ नि हौ ढाड त बिचरा।
त्यही एक डेढ महिना जस्तो भयो, त्यहाँदेखि अलिकति उस्केको नि।
सुई त हानेको छैन नि।
अस्ति त छैन।
बाबा यो कति 30,000 दिनु?
30 त नभन्नु न हौ,
ऊ त हेर न भाटै छ अनि सन्टी नै छ।
36, 36 37सम्म दिँदा हुन्छ,
हट
हुँदैन त्यतिमा?
त्यो त जाँदैन बाबा।
तल त्यसरी तल हेर्न जाऊँ।
यो कतिमा चाहिँ दिन्छ भन न? तर 36 चाहिँ होइन कि 32,000 दिन्छु लु, 32,000 बाबा लु।
36 तलको त यो बसोस् त्यसो भए, तलको चाहिँ जाऊँ त्यसो भए।
हँ
तल तिनवटा छ।
तल अब बसोस् भन्दा पनि यस्तो क्या बाबा, यहाँ भइसकेपछि यहाँ देखेपछि किन तल कुदिराख्नु?
अनि यो त अस्ति 35 त
तल पनि गइयो कि गइन्छ हेरिन्छ कि। अब अस्ति 35 त भन्छ, 35 दिएको थियो कि थिएन?
होइन, 35मा चाहिँ हेर्नु आउँछु भनेको छ होइन?
ए
हेर्नु आउँछु भन्दा पनि आउने कुरा छ। अब बुधबार आउँछु भन्नुभएको छ। अनि बुधबार भन्दा आज भोलि यसो 1-2 हजार दिइराख्नु भयो भने त भोलि पठाइदिनु कुट्नुलाई नि पनि।
होइन, मैले के 32,000 चाहिँ नराम्रो भने त? लु भन त, मलाई पनि यहाँ गर्मी नै भएको छ। यो त हेर न, यो त सिङ्गलाङ्गो सुँगुर हो नि त, सानो पनि छ, गर्मीले गर्दा फुलिन्छ पनि क्या सुँगुर।
फेरि अहिले गर्मीले सुँगुरहरू फुलिन्छ भने क्या।
यो सुँगुर बिहान हेरेर पनि त्यस्तो देखिँदैन फेरि, अहिले धापेर त्यस्तो भएको।
अहिले त गर्मीले फ्याँ फ्याँ गरेर।
यहाँ मलाई यहाँ
35 त उयो भकुम दाइले नै लाने भएको छ।
त्यो अब कहिले कहिले लाने हो कि भप्नु सप्नु कुरा नगर। लु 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 33,000, 32 होइन 33 दिए लु पक्ड, लु लु पक्ड।
35मा त हुँदैन दाइ, तल जाउँ तल। होइन होइन, 35 हुँदैन दाजु, तल तल जाउँ तल।
होइन के अब बोलाएर दाइलाई
तलको चाहिँ जति तल छ नि त तिनवटा, जाउँ न तल।
त्यो पनि लान्छु, त्यो पनि लान्छु, यो पनि लान्छु कि यहाँको चाहिँ पहिले मुद्दा मिलाऊँ न त।
यहाँ आउनु न बुहारी।
यहाँ लु आऊ, लु लु पक्ड पैसा है।
तल जाउँ।
लु पक्ड यहाँ,
तल पक्रिन्छु, यहाँको चाहिँ
अब हेर न फेरि।
तल म बहिनी बोलाउँछु ल,
लु लु 3400 भयो, लु लु पक्ड, 3400 भयो।
म बहिनी बोलाउँछु,
लु छिटो है, यो अहिले यहाँ गाडी बोलाएर लगिहाल्छु म।
म बहिनी पनि बोलाउँछु नि त। तल
ए ल
तल भनेको यता
अँ ल उहीँ तलतिरपट्टि हो। 3400 दिउँ ल। लु
दम तल
फेरि भन्दैछु है फेरि बुहारी, होइन यो बस्दै गएर छैन यस्तो के बाबा, अब यहीँ मुद्दा मिलेन भने त उहाँको त कसरी मिलाउनु मुद्दा पहिले हो, यहाँको चाहिँ पहिले मिलाउँ न।
यो बाबाआमाको हो, तलको म त त्यतिखेर पनि दिइपठाउँछु। आउनु न, आउनु न, तल जाऊँ न, आउनु पहिला।
आउनु नि त, आउनु तल हेरौँ
होइन हौ तल त अब खोइ नजाउँ होला हौ, तल सुँगुर धेर पनि हुन्छ कि नजाउँ। अब यहाँ बुहारीले बोलायो भनेर पो आएको त हौ म त हौ बुहारी।
मेरो हो नि त तल, यो आमाहरूको तल
आमाको भए पनि झन् तिमीले भन्छौ 35,000 दिए त दिने भन्छौ, 34,000 मैले नराम्रो दिएँ अहिले उठाएर लगिदिन्छु त भने त हौ।
माथि आउनु नि त, बाउसँग कुरा गर्नु।
कस्तो छ अहिले लगिदिन्छु भोलि। अब तिमीहरूले त दुनियाँले त पर्खेर अर्को हप्ता अर्को हप्ता भन्दा त्यतिखेरसम्म तिमीहरूले पाखा लिएर लगाइसक्छौ। चारो कति खिच्छ? 1000को मात्रै खिच्छ चारो? लु भन त, 1000को मात्रै खिच्छ भने 1000को मात्रै खिच्छ भने लु एक हप्तामा।
खिच्नु त खिच्छ कि, मेन भनेको मैले तलकै लागि बोलाएको नि त।
अनि बुझ्यो, अब यहाँ बाउको पनि देखाइहाल्यो, लगिदिउँ न भन्ने मात्रै हो।
बाबा बोलाउ न,
अब तिमीले फोन नगरेको थियो भने नि बुहारी, फेरि म मुन्टिँदिनँ थिएँ।
हुनुहुन्न? कहाँ जानुभयो मम्मी? तल तिनवटा छ, तल हेरौँ। मेरो एउटा छ, बहिनीको दुइटा छ होइन। मेरो चाहिँ भुनी हो, बहिनीको चाहिँ भुसा भुसा छ।
लु कता हिँड नि त तिमी अगाडि, कि स्कुटीमा जानु निकै तल?
ऊ यही चौरीको मुखैमा तलपट्टि।
लु हिँड, म आउँछु स्कुटी लिएर। ए नाना, के गर्नुभएको?
घर बनाएको भाइले त नचिनिरहेको, मेरो माइती बाजा पो आउनुभयो होला हौ।
के को लागि घर बनाउनु कि त?
हजुर,
के को लागि बनाउनु ना?
म बस्नुको लागि यता चाहिँ अब छोरी बुहारीहरू ल्याएपछि बस्छन् होला, यता चाहिँ म बस्नु पऱ्यो भनेर।
अँ बस्नु। अनि यत्रोमा चाहिँ अट्छ त?
किन अरे म कति
के त किचन बनाउनु भएको? किचन चाहिँ होला, किचन चाहिँ बनाउनु भएको होला होइन नाना?
किचन बुहारी
हाँडी घोप्टीहरू चाहिँ कत्रो कत्रो बाउ?
छैन हारेको, छैन हारेको।
छैन, बेला भएको छैन। यहाँ हेर्नु आएको न,
मसिनो मसिनो छ, त्यो मसिनो लानु हो न, के गर्नु त?
त्यो त पाल्नु न पछि ठुलो बनाएर म लग्यो होइन, बेच्ने भए त मसिनो पनि लान्छु।
बेच्न त बेच्न चाहिँ बेच्छु नि।
अँ कुन चाहिँ भन्नु नाना?
जान्छ हेर्नु न त्यो तल खोरको।
तल्लो खोरको त लड्का लड्की के के छ भन्नु त? लड्का र लड्की नै नाना यो दुइटा हो नाना? कति भन्नु त नाना यो दुइटालाई? उडाइदिइहाल्छु, मुद्दा मिलाइदिन्छु। लु भन्नु, लु भन्नु, बेच्दैन त लगिदिन्छु नाना। लु भन्नु।
खै अब सानो सानो पर्छ कतिसम्म लाग्छ होला?
15,000 त अलिक आउँदैन त, लड्की हो एउटा त, अनि लड्कै लड्का भए त हुन्थ्यो। नानाले अहिले त मदर्स पाल्नु थालेको हो माउ।
है, अब सिक्नु पर्यो भनेर, सिक्नु पर्यो भनेर।
हो नाना, कि यसकै बच्चा त होइन नि नाना? यो चाहिँ कहाँबाट लिएको कि मावै लिएको? अनि नाना यसरी मावै ल्याउनु भन्दा त आफैले छतौरी ल्याएर यसो राम्रो खालको ल्याएर पाल्नु नि हौ।
अब यो
होइन नि, ब्याउने भन्दा पनि यस्तो नि त, कतिवटाको चाहिँ माउ अब उनीहरूको बेहोराहरू पनि हुँदैन होइन, त्यस्तो पनि हुन्छ नि त नाना। दुध नदिने हुन्छ, पाठा बिगार्ने हुन्छ। जाँतेमा यत्रो माउले होइन, यो तपाईँको भुँडी छ नि तल्लोपट्टिको, त्योभन्दा अलिकति ठुलो भुत्लै भुत्ला भएको सुँगुरले 7वटा बिहाको त्यो माउ जत्रो जत्रो छ पाठा, दुधालु, त्यस्तो दुधालु त्यो हुन्छ क्या, गुना हुन्छ। 14,000 दिन्छु नाना। यसलाई पनि बोरामा लाएर नत्र भोलितिर लगिदिन्छु खाँदखुद बनाएर। म यहाँ तल्लोपट्टि सुँगुर हेर्नु गएँ एकछिन। अस्ति नै यहाँ त घर बनाउने भनेर खम्बा सम्बा गाडेको थियो नि बुहारी, पिल्लरहरू। अहिले फेरि यस्तो खालको पिल्लर छ त अनि।
थिएन पिलर हालेको त।
होइन, बनाएको थियो नि त, फाउन्डेसन त खनेको थियो नि त।
मुनि खनिराखेको।
त्यो यो र पल्लो छेउको बहिनीको।
अल्छे उठ उठ उठ।
अल्छी अल्छी गर्छ, यो उठ्दै उठ्दैन।
ल लु लु घिच, एक पाता घिच लु त पनि। लगाइदिने बित्तिकै जुरुक्कै उठ्छ।
यो चाहिँ छोरी हो।
यो केटा रहेछ।
त्यो र त्यो
यो लड्का एउटा,
दुईटा मर्द हो, खुट्टा पनि मर्द हो।
यो पनि लड्का। आइज यता लु आइज आइज ल। सुँगाउनै पर्ने होला फेरि। आमामा सानो हाम्रो जिन्जरेको जस्तै छ त नाक यसको त। उठ्ने उठ्दैन त, उठा उठा त्यसलाई त।
उठ
यसको पनि लेदर त बाक्लो छ यो।
माउको उठ
गर्मी भएको छ क्या उसलाई,
उठ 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 उठ
उठ उठ उठ उठ उठ उठ उठ।
उठ उठ उठ।
लेदर बाकुलो। यसको त पुच्छर नकाटेको बाबा।
पुच्छर नकाटेको रहेछ।
दुख्छ भनेर नकाटेको।
हो, कुरा ठिकै हो।
यो चाहिँ तिम्रो
त्यो दुईटा बहिनीको
बुनु, बुनु चाहिँ
मेरो मामा ससुरा, मामाको मामा ससुराको छोरी।
अर्को बुहारी चाहिँ खोइ, बुहारी चाहिँ आमा होइन, आरामै हुनुहुन्छ। भैँसीहरू चाहिँ बेच्ने, पाडाहरू बेच्ने छैन आमा। यो विश्व सुन्दरी, यो फेरि कमर बारुली रहेछ फेरि चटक्क।
यो सुन्दरी हो, आमा माउ पाल्ने खालको।
ल गीत चाहिँ त पनि होइन नि बाबा, यो ढाड भाँचेको त हुँदैन नि त माउ पाल्नु।
यो पनि फेरि त्यही मगर दाइकैबाट लिएको, लाउरे बुवाकोबाट लिएको।
यसको चाहिँ अदुवा सानो सानो फेरि टिक्रिक टिक्रिक टेक्ने चाहिँ टेक्ने। अनि बाबा कति रहेछ यो दुईटालाई चाहिँ? एकहोरो भयो त बुहारी बहिनी त।
दिन्न अनि अब।
लु भन,
50-60।
50-60 अरे।
लु भन त कति रहेछ हौ यो दुईटाको? छाला चाहिँ बाक्लो रहेछ क्या।
अब के गर्नु नि, यस्तै हुन्छ त।
त्यो पनि हो।
झन् यो लुकिदिएपछि
लु भन त बाबा,
दिन्न अनि 60,000 जति।
यो दुईटा दिँदा चाहिँ कतिमा दिने बाबा भन त, ठिक्क बेच्ने दाम गर त।
अनि कति अब भने त, यहाँभन्दा कति भन्नु र अनि।
बेच्ने दाम 60 गरेको होला, नबेच्ने दाम 70 होला। 30मा त नबोल्नु पर्ने, बोलिपो।
आफूले पनि भन्नु नि त एकचोटि, अब दाइले पनि भन्नु।
होइन नि बा, अब 60,000 भनेपछि त के दाम गर्नु त हौ? लु जाउँ हौ बिजोर। अब 60,000 भन्दैपछि अनि मैले कताबाट चाहिँ बोली फुटाउनु, के चाहिँ कति चाहिँ भन्नु मैले हौ? अब जोडीको 30,000 भन्नु अब मैले?
घटाउने ठाउँ छैन नि त। अनि अब तपाईँहरूले खोइ अब सुँगुर
होइन, भन्नु न एकचोटि, अब चित्त बुझ्यो भने रिपोर्ट आउनुहुन्छ।
ल यहाँ त्यहाँदेखि घटी हुन्छ, यो 30,000को मात्रै मासु हुन्छ त्यहाँ।
ठुलो देखेर
अझै बढीको हुन्छ नि आमा, बढीकै हुन्छ मासु त।
अनि
30,000को मात्रै भएर भएन नि त,
30,000को मात्रै मासु हुन्छ त्यो एउटाको।
बढी हुन्छ आमा, बढी।
कोही कोही बेला हामीहरूले पनि काट्छौँ क्या बेला मौका।
यो चाहिँ कति दिनु भन त बुहारी, यही लान्छु लु। तिमी जस्तै नै रहेछ कि मासु अलि त्यति होइन होइन, तिमी जस्तै नै रहेछ ठ्याक्कै हाँडी घोप्टे होइन, यत्तिकै राम्री होइन।
म यस्तो राम्री छु र।
यो तिमी जस्तै छौ, ऊ त्यो दुईटा ऊ जस्तै नै छ ठ्याक्कै, मालिकनी जस्तै नै, मालिकनी अनुसारसँग ठ्याक्क मिलेको छ।
कति दिनुहुन्छ भन्नु आफू यो चाहिँ? अब बोलाइहालेँ।
यो अब 13,000 दिन्छु बाबा
अबुई
यो।
मरे म।
तपाईँले चाहिँ कति राख्नुभएको र मऱ्यो भन्नुभएको हो?
कसैको म त 18-19 त दिनुहुन्छ होला भनेर सोचिरहेको थिएँ।
यो कुण्डले नानीले यो छोराले भुटुक्क डङ्गै लडाउँछ हामीहरूलाई चाहिँ। राई अरे राईले राई नै लडाउँछ।
लु मऱ्यो हौ म त, लु मरेँ मरेँ है लु। अब
अहिले काठमाडौँको मान्छेहरूले कम्ती सोच्छ जस्तो लाग्दैन सुँगुर धेरै भएर।
सुँगुर धेरै भएको छ थाहा छ कि, अनि अब पानी नपरेको सबै चारोहरू सुक्दै गयो।
अब पहिले 540मा हुँदा त हो, अब अलिक भाउ पनि थियो होला।
सुँगुर हेर्न आए जस्तो मात्रै भयो क्या। अब भोलिदेखि म मधेसतिरै छिर्छु हौ, मधेसतिर जान्छु। एउटै घरमा 12वटा 13वटा हुन्छ। अब यसको अब लेदर सानो बाकुलो छ नि, हेर न लेदर यसको। अनि दाम 60,000 अरे।
60 दुइटाको।
अँ दुईवटाको। ऊ त पल्लो, ऊ त्यो पल्लो चाहिँ ऊ त अलिक सानो छ।
अनि तपाईँहरू चाहिँ कति दिनुहुन्छ त अनि हामीले त अब
होइन बेच्ने खालको दाम भन न बाबा, बेच्ने खालको दाम गरे पो लानु पर्ने हो। अनि 60,000 भनेपछि यहाँ मैले कसरी चाहिँ
घटाउनु यसो 1-2 हजार घटाएर लाँदा राम्रो कि। अब अनि अब कति घटाउनु त अनि भरे।
यस्तो नि त, कस्तो हुन्छ भने बजारको भाउ तपाईँहरूलाई थाहा हुन्छ, तपाईँहरूलाई अन्दाज हुन्छ, त्यतिखेर भन्नु पर्छ नि त।
बजारको भाउ त अहिले 460 रुपियाँ केजीले मासु बेच्दैछ।
होइन त्यही अनुसारले भन्नु न कति सुहाउँछ त लु भन्नु त।
त्यसको चाहिँ छाला बाकुलो छ क्या भाइ फेरि।
अब अनि धेरै नै हुन आँट्यो नि, त्यही भएर
बुढो भएको हो नि त,
अब सुँगुर पनि डबल आङको होइन, सिङ्गल आङको यो होइन।
मेरो त डबल हो नि त।
यो तपाईँहरूकैदेखि लिएको होला बाबा।
मैले बाबा पाठा बेच्नु छोडेको कति भइसक्यो।
अनि हो उयसमा के अरे
त्यो भ्लग छ, भ्लग हेर्नु त, भ्लग छ।
पठाउनु त पठायौँ होला, एक वर्ष भयो अरे।
केमा
ए एक वर्ष भयो भने त भयो होला।
साउनको
ए
मङ्सिरकै कुनमा लिन आउँछु भन्नुभएको थियो, तर अब
भयो होला।
साउनको अन्तिम हप्ताको हो यो।
बाचा त हामीले नै गरेर यसो
अनि
भ्लगमा छ दुईजना आएको।
ए बहिनी र मै छौँ दुईजनै।
होइन परको अघि भाउजू देख्नु भएन
पर दिदी पनि
ए ए ए अँ अहिले याद आयो मलाई। हो
अनि उहाँ त अस्ति नै 31,000मा बेचिहाल्नु भयो नि।
अनि अब फेरि डबल आउनु खोज्यो।
होइन यस्तो बाबा यस्तो नि त हौ, अब दाम ठिक्क भने पो ऐ भन्नु, अब दामै हक्साउने गरी भनेपछि त अनि यहाँ मर्दिनँ म।
अनि दाइहरूले पनि भन्नु नि त होइन एउटा त।
खै त
ए भाइ अनि 60,000 भनेपछि मैले कति चाहिँ भन्नु लु, तिमी आफै भन नि त लु, तिमीले भनिदेऊ त लु, कति जति चाहिँ छिन्छ लु भन नि त। अनि
फेरि अनि
मैले भनेर मिल्दैन नि त।
लु भन, तिमीले एकपल्ट भनिदेऊ नि त। यहाँ हामीलाई त बोल्नु पनि अप्ठ्यारो भइसक्यो क्या, सासै फेर्नु गाह्रो भइसक्यो।
किन अप्ठ्यारो हुनु, हामीलाई भन्नु अप्ठ्यारो हुँदैन।
अब बहिनीहरूलाई अब त्यति थाहा छैन, अब तपाईँहरूले कतिसम्म उयो लाउनु।
अँ
थाहा नहुने मान्छेले त 30,000 32,000 जोडिदिने नि भन्छ त भाइ हौ, थाहा नभएर चाहिँ त्यत्रो त्यत्रो भन्छ त।
यस्तो हुन्छ नि त, अब हामीले पनि उयो गरेर अलिकति उयो तपाईँहरू घटाउनुहुन्छ भनेर त्यो मार्जिन राखेर भनेको हुन्छ नि त।
अब मधेसीहरूले चाहिँ पक्री कति भन्छ, 15,000 भन्छ, 3,000मा दिने भन्छ। तिनीहरू चाहिँ लाज हुँदैन कि। एकचोटि हामीलाई झन्डै कुटेको बाख्रा किन्नु आएर लु नि त त्यहाँनिर छ भनेर लगिदिएको 7,000 भनौँ, बुढी बाख्रा 2,000मा मागेको कि बाहिर जा भनेर सुड्डोले त चप्पल निकाल्नु थाल्यो त। अब हामी चाहिँ अब त्यस्तो गरिँदैन नि त, अप्ठ्यारो हुन्छ। बरु तपाईँहरूले भनेको दाममा यसो काट्नेहरूलाई पनि देखाएर कति छ भनेर बुझ्ने, अनि त्यसपछि दाम भन्ने।
होइन तिमीले अघि तिम्रो बुवाको सुँगुर 35,000 दियो भन्यौ होइन, त्यो उसले अब हप्ता दिन 2 हप्ता पालिदियो भन्छ होला। मैले 34,000 नराम्रो भने त बुहारी म 34,000 दिन्छु अहिले लगिदिन्छु भने। त्यो सुँगुर हेर्दै यो अलिक ठुल्ठुलो मात्रै हो नि त। अनि 60,000 दुईजनालाई भनेपछि अब मैले कति चाहिँ के चाहिँ घटाउनु, कहाँ घटाउनु हौ? बोल्नु पनि भएको छैन आज त नि, म त बोल्नु भएको छैन साँच्ची।
अब 60 नै त म पनि लाउँदैन होला भनेको।
होइन 60 पनि त कसरी चाहिँ लाउनु होइन, दाम पनि त ठिक्क भन्दा हुन्छ नि त बाबा। 60,000 भनेपछि त नि कसरी चाहिँ भन्नु हौ।
कतिमा लाउनुहुन्छ त भन्नु न?
अब 45 जोडीको 45सम्म दिनु नि दाइ भन्दा पो यसो ल है 1-2 हजार 2-4 हजार घटबड गर्नु पनि सजिलो हुन्छ। अब 60 भनेपछि त कहाँ हामीले बोल्नु सक्नु भयो त हौ।
भेट्नुभयो?
अनि त्यो ठाउँै छैन त बुहारी, अब हामी मात्रै छैनौँ, सुँगुर काट्ने पनि दुनियाँ छ छनु चाहिँ। अब एउटाले दिएन भने अर्कोले, अर्कोले दिएन अर्कोले, होइन 45,000सम्म भनेको भए चाहिँ यसो 1-2 हजार घटाइ मागेर लाँदा हुन्छ भन्ने सोच हो क्या हाम्रो।
45मा चाहिँ लाने?
अनि 60,000 भनेपछि त घटाउने ठाउँ नै हुँदैन, अनि बोल्ने ठाउँै हुँदैन नि त बाबा। ठिक्क दाम गऱ्यो भने हेर बुनु, हाम्रो च्यातेर मुस्कान त हामीलाई पनि किनौँ किनौँ लाग्छ। यसो तातो घाममा हामी यहाँ मस्किनु जिस्किनु मात्रै आएको होइन। हेर बुहारी, हाँडी घोप्टे नि खोज्दै खोज्दै आएको म उहाँ त्यत्रो माथिबाट आज यस्तो कुदाइ भयो, आज जस्तो कुदाइ नि मेरो जिन्दगीमा कहिले भएको छैन।
आज बोक्सी नै लाग्यो।
आज फुल बोक्सी लागेको छ, मान्छेले फाइदै मात्रै खाएको देख्छ। आज मैले कति घिचेँ थाहा छ? 900को त चिसै घिचिसकेँ, 900को चिसो।
ज्यान पनि त घिचेको जस्तो छ नि त।
900को त चिसै मात्रै घिचेँ बुहारी।
दुईजनाको ज्यान घिचेको जस्तो छ।
अब अहिले अब हाँडी घोप्टे उठाउनेलाई पनि उहाँ लु दाइ भन्छ, चिसो तातो घिचाउनै पऱ्यो तिनीहरूलाई पनि।
अब त नि त्यति,
नानी भन्न अर्को चाहिँ त्यस्तो रहेछ त।
कुण्डले भन्दा पनि अर्को चाहिँ होइन आमा।
अब त आफ्नै पेट बोक्नु नि भारी भइसक्यो बढी
के भन्छ, भैँसीलाई सिङ भारी हुँदैन अरे, त्यस्तै हो हाम्रो ज्यान पनि।
भएन।
अब बुवा बाबा के गर्नु त लु भन, कति मात्रै दिन्छु दुईवटा लु भन, अहिले उठाइदिन्छु।
अहिले त उठाउनु हुँदैन, धेरै छ, अब के गर्नु।
दुईजनाले एउटा एउटा साइड राख्यो अरे।
होइन नि, मिलाएर दियो भने लगिदिउँ न, अब यिनीहरूले पनि भोलि पाठा लाउने होला कि भाइ,
त्यो पनि
सोचेको त त्यही हो क्या, आज लगिहाल्नु भयो भने पाठा।
त्यही सोचेको जस्तो लाग्यो क्या यिनीहरूले। मैले लु नि त पाठा ल्याऊ, एक हप्ता भए पनि किन इङ्गेज रहन्छौ खालि।
अनि 45 त अति भयो नि त हौ। 45
ए बाबा 45मा पनि अझ 1-2 हजार चाहिँ हेरिदेऊ भनेको कास्टिङ नगर न फेरि, अझै हेर्दै होइन होइन, 1-2 हजार चाहिँ हेरिदेऊ, धेर पनि माग्दिनँ म, 1-2 हजार चाहिँ हेरिदेऊ क्या। अब यो सानो हुन्छ होइन, अब 42 पनि भन्दिनँ, 43,000 दिन्छु।
तपाईँलाई खर्चै कतिसम्म लाउनु
यो अलिक सानो पनि हो हाँडी घोप्टे, यो ठुलो ठुलो हो नि, सिङ्गलाङको आइटम हो, त्यही पनि लेदर बाकुलो। यहाँ हेर लेदर, यहाँ हेर त, यहाँ हेर है लेदर कस्तो छ, यहीँबाट हेरेर थाहा हुन्छ।
बाक्लो पनि छ, मोटो पनि। अब
मदर्सको पनि यत्तिको बाकुलो हुँदैन लेदर,
उहाँ हेर न बहिनी, 1 इन्च बाक्लो छ।
हो कि होइन भाइ? मदर्सको पनि यत्तिको बाकुलो हुँदैन लेदर।
म त माउको होला भन्दैछ, अब पुच्छर पनि काटेको रहेन अझै।
हजुर
43,000 दिन्छु बुवा बाबा।
43,000।
राम्रो त राम्रै छ ल पनि।
अहिले 17 सिटी हेलिकप्टर बोलाइदिन्छु, गटङटङ लगिदिन्छु। यहाँ भोक लागेर यहाँ मासु चिउरा पकाउनु लगाइरहेछु मैले होटेलमा, बिहानदेखि भात घिचेको छुइनँ आज।
अब भदौमा वर्ष
यहाँ थरथरी लाग्नु थालिसक्यो, प्रेसरले हान्दा जस्तो भइसक्यो, त्यसै पनि प्रेसर लो छ मेरो।
ढली पो हाल्नुहुन्छ।
म त पुरै नि रम्फम सम्फम भए पनि खानुपर्छ मैले त।
ड्युटी उताबाट बोलाउँदै हुनुहुन्छ कि क्या हो?
हजुर।
उताबाट ड्युटी
ए होइन, भर्खर आएको नि।
बदल कारवाही भयो, बेच्यौ कि काट्यौ?
भयो नि दाजु, एउटा काटेँ एउटा बेचेँ नि।
बदल अस्ति सिलगढीबाट आएको थियो, खरसाङबाट दाईहरू बिचरा मेरो बिग फ्यानहरू, बदलको छैन कसैले काट्ने, म 20-22 केजी चाहिँ उठाइदिन्थेँ भाइ भन्दै थियो क्या त दाईहरूले।
सर्प पो माऱ्यो।
काट्नको लागि
आम्मामा कत्रो सर्प लगेको हौ,
बाबाले पो ओह्राल्छ त फेरि, कहाँ
कस्तो खालको
धामन होला हौ त्यो त।
कति लामो पो छ त?
दुईवटा मारेको छ।
होइन, त्यही यसो गरेको
सर्प त नमार्नु भन्छ नि खास त,
नमार्नु त भन्छ अब के गर्नु, त्यसले मारिदिइहाल्छ फेरि।
होइन? सर्पले पनि हतपति टोक्दैन नि त, टोक्नु त।
टोक्नु त हतपत टोक्दैन, दिन दस
घरभित्र एकचोटि कुकुरको पछि होइन
त्यो खपरमा लेखेको छ भने नि सर्पले त पम्चर हुन्छ भने त बक्साभित्र बस्दा पनि पम्चर भइन्छ क्या,
पम्चर बनाइदिइहाल्छ नि।
होइन भाइ? तर छैन भने चाहिँ जतिसुकै माथि कत्रो कत्रो डाँडाबाट झर्दा पनि पम्चर भइँदैन। अनि त्यो रुखमा झुन्डिएर मर्नेहरू हाँगा भाँचेर डोरी चुटिएर लडेको छन्, सुनेको छौ नि कहानीहरू। हाम्रो लेटाङमा चिसाङ खोला पुलबाट हाम फालेर पम्चर हुनु खोजेको अरे, ठिङ्ग उभियो अरे खोलामा।
तपाईँको त भिडियो गरिन्छ।
बाबा के गर्नु भन त, अब एक करोड भयो त हौ।
अलिकति
बिकाएको दिइहाल्नु भने अब घाटा हुन्छ भने
सुँगुर हेरेरै बस्ने भयो बहिनी।
अब त यसको त लेदरै मात्रै बाकुलो हुन्छ नि बाबा, फेरि यो जति नै घिचाए पनि।
काट्दा पनि त उठाउँदाखेरि अब काट्दाखेरि खुवाउनेलाई खर्च लाग्छ।
काट्दा नि माथि तालिम केन्द्रमा अहिले इन्टरभ्यू लिएको कि, काट्दाखेरि 5,000 फाइदा आयो अरे मासु भात यसो खाएर रक्सी
काट्दा पनि खर्च।
हो भाइ छोरा हो,
घिचेर, तर सामै उठेको छैन अरे क्या, पैसै दिँदैन अरे कसैले।
लकडाउनमा तिम्रो अस्ति 35,000मा हाम्रो बुवाले मागेको रहेछ,
गाउँघरमा त अलिक गाह्रो त गाह्रै हुन्छ।
45 चाहिँ दिनु नि त, अनि 43 त भयो नि त।
ज्ञानीहरूले काटिदिएको रहेछ, ज्ञानी र सन्तोष माइला दाइले।
सुँगुर
अन्त अटो भाडा चाहियो नि त, तपाईँहरूकै सुँगुर लिनु आउनु पऱ्यो।
अनि तैँले किन काटिदिएको हो भनेको, त्यहाँ 35,000 दिन्छ के काट्नु भनेको भरे उनीहरूले आफैले काट्दैछ, माइला र सन्तोष दाइले काटेर यताउता गरेर 17,000 हो कि कति पैसा दिएको छ अरे। अनि अहिले चाहिँ टेन्सन भएन, बेकारमा काटेको रहेछौँ। अब 17,000 दिउँ, अब 18,000 कहाँदेखि दिनु, सब बाँकी गइरहेछ, घर जान्छु मान्छे हुँदैन, केटाहरू तनाव भइरहेछ।
कहाँ यतिखेर त नि गर्मीले हेर्न अलिकति हल्ली बसिराख्दा पनि गर्मी नै हुन्छ भाइ।
तर आज त
खानु मन लाग्छ चिसो घिचो, त्यतै सिद्धिन्छ 2-400।
हिँडेपछि त्यति शक्ति छैन गाडी भाडा भन्ने के हो।
17,000 मात्रै दिएको छ अरे, अब 18,000 तिम्रो गोजीबाट लाऊ है भनिदिएको दाजु। माइललाई पनि पुरै घरको काम छोडी छोडी सुँगुर काट्दै हाला।
उपद्र उपद्र काम गर्छ नि त हौ केटाहरूले पनि। होइन, दुई पैसा फाइदा हुन्छ भने पो गर्ने हो त होइन। अब कोहीले सधैँ गरिराख्ने हो गर्नु त। हाम्रो यहाँसम्म आउँदा 6 लाख रुपियाँ एक वर्षमा ठ्याक्क बाँकी खाइदियो, पैसा दिएन कसैले। अनि हामीले हस्त नमस्ते दिँदिनौँ पनि, नदिनु पनि पैसा। धर्म छ भने देऊ पैसा घिचेको, नत्र भने नदेऊ भनेर हामीले माग्नु पनि अहिले आउँदैन पनि सन्च।
आउँदैन पनि।
एका दुई आउँछ बाँकी माग्ने मान्छेहरू छैन, छ भने कुनामा लगेर आन्द्रा भुँडी दिएर खानु दिई पठाइदिन्छु, लजाउँछ भोलिदेखि आउँदैन ऊ बाँकी खानु, क्यास लिएर आउँछ। अनि मान्छे छैन भने चाहिँ सम्झाएरै पठाउँछौँ हामी, बाँकी दिँदैनौँ यसरी भन्छौँ, त्यसो गर्छौँ।
ठुल्ठुलो
व्यापारमा त्यस्तो भयो त कम्ती टेन्सन हुन्छ। आमै कोठा भाडा तिर स्टाफ
धनी धनी मान्छेले पो दिएको छैन त, धनी खानेहरूको
यत्रो यत्रो लाउने पिल्ला लाउनेहरू देख्छ छैनौ मकै हौ,
भिआइपी होटेलहरूले पनि दिँदैन त।
के गर्नु त्यस्तो छ। गरी खानु कम्ती गाह्रो छ। लु पक्ड
कति नै 45 चाहिँ दिनु न।
43 बाबा, अहिले उठाएर लगिदिइहाल्छ हौ।
अब यत्रोदेखि
आम्मा, रातभरि करायो दक्षिणा हरायो भने जस्तो भाइ यार, यत्रो बेरसम्म नि, यत्रो बेरसम्म भाषण हान्दाखेरि नि भाइ कसम केपी ओलीको पार्टी सबै पल्टाइदिइसक्थ्यौ म हौ, लाटाकाँडा फ्रेस पल्टाइदिइसक्थेँ।
घाटा लाग्दैन त हौ।
40 भन्नुपर्ने रहेछ बहिनीलाई।
लु हौ लु लु 1000 थपिदियो बाबा लु। अब त चित्त हामीले नै सुँगुर पाखा दियो भनेर तैँले भनिस् होइन, हामीले नि दिएको हो त साँच्ची।
भिडियोमा छ भन, भिडियोमा आएको छ भन्छ बहिनी।
हँ,
हो ब्लकमा
हामीले नि दिएको हो त पाठा, त्यही भएर चाहिँ मैले 44 पुऱ्याइदिएँ बाबा। लु पक्राउ, लु पक्र न बाबा, तिमी यति राम्रो मान्छे भएर कस्तो कुरा बुझ न अलिकति हौ, यत्रो बेर भने त हौ,
त्यही भएर अब 45,000 दिनु।
ए
हामीले पनि घिच्नुपर्छ हौ।
दिनुहुन्छ?
लास्ट 27 28 गते ल्याएको त।
लास्ट शनिबार हो क्या, 29 गते हो।
ए 29
अनि मैले अर्को हप्ता लिएको यो।
लु पक्र लु
45 चाहिँ हो।
बाबा, कस्तो कुरा गर्छौ तिमी पनि। यत्रो बेरसम्म मैले सम्झेँ, ए बाबा यसको त लेदर बाकुलो छ नि त, र पनि मैले लगाइदिएँ त यत्रो पैसा त हौ।
नि बहिनी 18.5
हेर न हौ कस्तो कुरा गर्छौ हौ।
यसलाई मात्रै देखेर हो क्या, 18.5सम्म लान्छ रङ्गहरूले। आज यो हो न ठुलो 18
ल ल
ल ल होइन बाबा, धेरै राम्रो दाम दिएको मैले, तिमीहरूकैबाट हाम्रैबाट हाँडी घोप्टेको बच्चा लिएको भनेर म त भरे म हेर्छु है भ्लगमा।
उन्न भने त म त भ्लग सेन्ड गरिदिन्छु।
ल
ल लु साथीहरू यहाँ हेर्नु है, हाम्रो बहिनीलाई त्यो हेर्नु भ्लगमा दिएको छ यो पाठा किनेको होइन, सबैले हेरिदिनु पऱ्यो।
मान्छे
कोट्याइ कोट्याइ भ्लग सिङ्गलाङको हो।
सिङ्गल लाङको हो नि यो त।
लु 17 सिटे बोला भाइ, लु लगिदिइहाल्ने।
अहिले लगिहाल्ने।
अब के गर्नु होइन, यस्तो क्या छोरी चेलीको हो, अब भोलि पाठा ल्याउने होला, मुद्दा मिलाइदिइहालौँ भन्ने नि। हिँड भैँसी सेलवार हिँड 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 चमाचम हिँड लु।
त्यो त यो बिर थियो क्या, यो त
भयो नि मेरो भाइ, अब छाला फर्किने गरी दाम भनिहाल्यो बहिनीले। हेर त लु, अब यसको गाला मासु छ त, यसको गालामा हेर त भाइ।
बिर त होइन, यो त खसी पारेर
भाइ बिर त होइन नि यो?
बिर त हो नि।
हँ होइन होला हौ, भिडियो छ भनेपछि त नि बिर, त्यही त बिर त यहाँ पाल्दा पनि पाल्दैन, बिरको त दारा भइहाल्छ नि यति लाला पो।
बनावटै फरक भइहाल्छ नि त्यो।
बिर होइन, कुनै कुनैको पुच्छर काटेको हुँदैन। छे छे
पुच्छरले गर्दा चाहिँ झुक्को भएको।
पुच्छर हेर्दा चाहिँ त्यस्तो असाउँदो
होइन, यो छाला पनि यस्तो बाक्लो छ र नि।
छ। बाबु अगाडि नजाऊ, अगाडि अगाडि नजाऊ, ठेला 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 ठेला, एक चरण हुताइदेऊ न, हुताइदेऊ न, हुताइदेऊ न, हुताएपछि चक्क जान्छ क्या यो माथिल्लो। हो हो त्यसरी हुताएपछि छाला बाक्लो क्या भाइ। खोरमा त ठुलो देख्थ्यो त यसलाई त हौ, ऊ त्यति पनि छैन क्या मासु यार। हेर त नि, त्यो पल्लो डबल आङको, यो सिङ्गल आङको हो। लु अब हिँड्छ बिस्तारो, अब बिस्तारो। हँ छिर्दैन होला, छिर्दैन त्यस्तो सुँगुरहरू नि, बाटो सिधा छ भने बाटो सिधामै हिँड्छ। आइज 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 आइज। आमा अलिक जानु जानु बाटोमा त्यहाँ तर्छ क्या बाटो सुँगुर।
न काने खुसी नगर नि, यहाँ काने खुसी गर्नु पर्दैन, यति दे उति दे भनेर।
बाउलाई बोलाउनु न भनेको क्या, बाउलाई
ए लु आमा के गर्नु, 34,000 दिएँ लु भन्नु।
ऊ छोरीले के भन्यो त्यही हो।
होइन 34,000 होइन, म भोलि लगिदिन्छु। 34,000मा आमा, 34,000। छोरीको कुरा नसुन्नु, मैले दिएको दाम राम्रो दाम दिएको बुवा, 34,000। 34, 36मा त सकिँदैन। त्यो पनि हो बुवा। अब यसको चाहिँ लेदरै मात्रै बाकुलो हुन्छ है बुवा, फेरि लेदर अब मासु लाग्दैन, जति लाग्नु लगाइसक्यो। यहाँ कान्छीको सुँगुर पनि कसेर दाम दिएको, अहिले सुँगुर झिकिसक्यो त
अनि तलको र यहाँको अलिकति त फरक छ नि सानो होइन त
सुँगुर त केही छैन, केही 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 यसमा होइन बाबा। सुँगुर
होइन, मैले भनेको नि बहिनीको र हाम्रो बाउको अलिकति त फरक छ नि, त्यत्रो दाम चाहिँ तल
त्यो त लामै छ नि, त्यो लामै छ, यो छोटै हो सुँगुर, यो पोटिलो छैन, यो लड्की लेडिजहरू हो। के गर्नु बुवा, घाटा होइन कि त्यो हाँडी घोप्टे नि अहिले फेरि निकाल्दाखेरि कति सानो सानो देखियो हाँडी घोप्टे, थाहा छ?
ढोका छ, ढोकाबाट निकाल्नु है दाजु, फोहोर त नभत्काइदिनु नि फेरि।
ढोका होइन, ढोकाबाट निकालेर लगिसक्यो हो, लगिसक्यो।
ए लगिसक्यो?
यो चाहिँ अब के गर्ने, यसको चाहिँ मुद्दा मिलाऊँ न, दिन्छौ चाहिँ तिमी नै हो डाइरेक्टर यहाँको हाउसको कि। अब यत्रो बेर भयो लडीबडी गरियो, पहिलोचोटि त यहीँकै लुक छान्नु पनि आएको हो, अब दिन्छौ भने
होइन, मैले त अब बहिनीकै लागि खास त बोलाएको हो नि त। ऊ सोध्नु त कुण्डले दाइलाई बोलाइदिनु न हौ भन्नुभयो र तपाईँको नाम त चिन्दैन नि त, कुण्डले दाइ।
लु 34.5 दिन्छु ल, 500।
म त के भन्दिनँ, बाउ र आमा हो यहाँको डाइरेक्टर, म चाहिँ होइन।
अनि अहिले तिमीले चाहिँ काने खुसी गर्दैछौ, अहिले कास्टिङ नगर है फेरि, अहिले काने खुसी गर्ने उसले गरेको अहिले काने खुसी।
होइन, बाउलाई बोलाउनु न भनेको के, मैले चाहिँ बाउलाई बोलाउनु न भनेको। तलको पनि 18 दिनुहुन्छ नि दिइहाल्ने।
34.5 भयो लु। बोलाउ त बुवालाई। बुवा होइन 34.5मा 35, 35 लु बाउ 35 ठोक्को। अब चाहिँ अति भयो, यहाँ बोक्सी लाग्यो कि मलाई आमा। 35 भयो लु, भोलि बेलुका आएर उठाइदिन्छु म, जगटर लान्छु यो अलचिनाहरूलाई नि। यो अब जति नै तपाईँहरूले घिचाए पनि यो पानीमा बलुवा लगाए जस्तो, पानीमा बलुवा अडिँदैन आमा, हेर्नु नगर्नु न आमा, कस्तो यति साह्रो यस्तो तातो घाममा चर्की चर्की म कुदिरहेको छु, यहाँ मर्नु र बाँच्नु भइरहेको छु।
500 त थपिदिनु।
नगर्नु नगर्नु आमा, त्यो कास्टिङ नगर्नु। यहाँ छोराहरूले यहाँ हामीले पनि गरी खानुपर्छ कि।
सिम्मा, ओ सिम्मा,
अब यहाँ बुहारीले बोलायो भनेर मात्रै म मुन्टेको, नत्र मुन्टिँदैन थिएँ म। लु पक्रिनु, 34,000 ल्याइदिन्छु भोलि, अनि भोलि नै उठाउँछु।
सिम्मा, ओ सिम्मा, कतिमा?
3500, 35 भयो लु, लु पक्रिनु आमा।
छोरीकै हो, छोरीलाई नि भन्नु पर्यो नि।
अब फेरि तपाईँहरू कास्टिङ नगर्ने आमा, अहिले छोरीले फेरि छोरीले आमालाई भन्छ, आमाले फेरि बाउलाई, न कास्टिङ नगर्ने आमा, लु पक्रिनु। ल त्यसरी भोलि नै उठाउँदा ल्याइन्छु। ल लु आमा म लागेँ ल। ल आमा बल गरेर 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 बल्ल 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 सबै परिवारलाई नै फकाउनु पर्यो। लाटागाडा फ्रेस हाउसले पहिले बुहारीलाई फकाए, त्यहाँदेखि बाउलाई आमालाई फकाएर बल्ल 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 मुद्दा मिलाइयो। साथीहरू आजको भ्लग के कस्तो आउँछ मुद्दा मिलाएर लुक छानिदिनु भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you. चमाचम pop pop.